एकचोटि साथीहरू प्रचण्डको कुरा सुनौ।
घण्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन। यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी।
तपाईको माओवाद, लेनिनवाद, अरू के के वादले नेपालमा के विकास भयो? 64मा म एकजनाले तीन तीन ताल भोट हालेर तपाईको पार्टीलाई हामी जनताले बहुमत पुर्याइदिँदा तपाईहरूको लुछातानी र पदको लोभले बनेको ठुलो पार्टी तपाईको कारणले टुक्रा टुक्रा भयो। आफूले भनेको नमाने कारवाही गर्ने र अध्यक्ष पद कहिल्यै नछाड्ने तपाई, प्रधानमन्त्री हुनको लागि सिद्धान्त र विचार नमिल्नेसँग पनि गठबन्धन, पार्टी एकता गर्ने तपाई अहिले आएर सिद्धान्त र विचारको कुरा गर्नुहुन्छ। तपाई प्रधानमन्त्री हुन र मन्त्री हुन, अध्यक्ष हुनको लागि विभिन्न वादहरू सबै यी बहाना हुन्, तर यो विकास हुने वाद थिएन। तपाई प्रधानमन्त्री हुने वाद हो यो। तपाई आफू सत्तामा रहिरहने वाद हो, देश विकास हुने वाद होइन। त्यही भएर अहिले पनि तपाईँ त्यही चाहनुहुन्छ। तपाईँका मार्क्सवाद, लेनिनवाद, माओवाद अहिले घाममा सुकाएर तपाईँ समाजवादतिर लाग्नु भएको छ। त्यही भएर तपाईँ चाहिँ यो वादको पछि लाएर म प्रधानमन्त्री कति ताल हुन्छु भन्ने तपाईँको वाद हो। यो रासपाको त्यस्तो केही वाद छैन, देश विकास गर्ने वाद छ।
सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्नेछौँ।
दक्षिण एसिया भन्दा नि माथि लान्छु भन्थ्यो, अब त लाइन ठाउँ छैन नि नेपालमा। हेर लाजको पसारो। यो होइन स्टन्टबाज, यो जति स्टन्टबाज के हुन सक्छ? अझ पनि कुम हल्लाएर भाषण गर्दाखेरि हेर जनताहरूले ताली पड्काएका। तपाईँको त्यो माओवादको किताबले अझ पनि 5-10 जनाको दिमाग राम्रै भुट्या। अब हामी युवाहरू नजुटे कहिले जुट्ने? अब हामी युवाहरूले राम्रा मान्छे र असल मान्छे छानेर देश बनाउनेलाई किन भोट नहाल्ने? त्यही भएर सबैजनाले घन्टीमा भोट हालौँ। स्थायित्व र विकास चाहिएको छ।
अब पालो बालेनको हो। अब हामी सबैले बालेनलाई जिताएर प्रधानमन्त्री बनाउनु पर्छ। देश विकास गर्ने नै भए घन्टीमा भोट हालेर देशलाई निकास दिउँ। भ्रष्टाचारको अन्त्य गरौँ। अब नगरे कहिले गर्ने? सधैँ यस्तै किचलोले देश कहिले बनाउने?